रविको राजनैतिक सुझबुझ र बालेनको प्रशासनिक दक्षता बीचको कार्यगत एकताले देखाएको एक बिहानी। कर्णालीको भूमिबाट सार्वजनिक गरिएको 22 पेजको बाचापत्र साँच्चै करारपत्र कि आश्वासनले भरिएको खोस्टो? पुराना राजनैतिक सटर स्थायी रूपमा बन्द गर्ने र सुशासनको नयाँ युगको आरम्भ गर्ने ऐतिहासिक फैसलाको शङ्खघोष।
सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्, सटर बन्द हुन्छ।
नेपाली राजनीतिको रङ्गमञ्चमा यतिबेला एउटा यस्तो अकल्पनीय र युगान्तकारी मञ्चन भइरहेको छ जसको प्राकम्पनले दक्षिण एसियाकै परम्परागत सत्ताको जग हल्लाइदिएको छ। यो त्यो समय हो जहाँ इतिहासका पानाहरू हतार हतार पल्टिरहेका छन्। गत भदौ 23 र 24 गतेको ऐतिहासिक जेन्जी विद्रोह जसले दशकौंदेखि सिंहदरबार र बालुवाटारमा जरा गाडेर बसेका कङ्ग्रेस र एमाले जस्ता पुराना राजनैतिक शक्तिहरूलाई एउटा शक्तिशाली आँधीले झैँ पदच्युत गरिदियो। त्यसले नेपालको राजनैतिक भूगोललाई पुरै बदलिदिएको छ। हिजो राज्यको ढुकुटी र शक्तिमा एकाधिकार जमाएका ती दलहरू आज सत्ताको आसनमा होइन, बरु सडकको धुलो टकटकाउँदै आगामी फागुन 21 गतेको चुनावी मैदानमा रासोपासँगै प्रतिस्पर्धा गर्न बाध्य छन्। यो निर्वाचन केवल एउटा प्राविधिक प्रक्रिया मात्रै होइन, यो त भदौको विद्रोहले मागेको नयाँ नेपालको वैधानिक जग बसाल्ने महाकुम्भ हो। र यो महाकुम्भको केन्द्रमा छन् परिवर्तनका दुई प्रखर संवाहक रवि लामिछाने र आशाका निर्विकल्प प्रतीक बालेन्द्र शाह। आज फागुन 7 गते प्रजातन्त्र दिवसको त्यो ऐतिहासिक साइतमा कर्णालीको दुर्गम तर वैचारिक रूपमा अत्यन्तै उर्वर भूमिबाट रासोपाले आफ्नो करार पत्र सार्वजनिक गरेको छ। यो कुनै साधारण चुनावी घोषणापत्र होइन, यो त राज्य र नागरिक बीचको एउटा यस्तो कानुनी र नैतिक दस्तावेज हो जसले राजनीतिलाई सेवाबाट करारमा रूपान्तरण गरिदिएको छ। सभापति रवि लामिछानेले कर्णालीको माटोलाई साँची राखेर रासोपाको 22 पेजको बाचापत्र सार्वजनिक गरेका छन्। यस पटकको राजनैतिक समीकरण हिजोको भन्दा बिल्कुलै भिन्न र रोचक देखिएको छ। काठमाडौँको सफल मेयरको कार्यकाल र सिंहदरबारको बेथितिमाथि डोजर चलाउने अदम्य साहस बोकेका बालेन्द्र शाह यतिबेला रासोपाको वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको निर्विकल्प उम्मेद्वारका रूपमा प्रस्तुत भएका छन्। रवि र बालेनको यो अभूतपूर्व तालमेलले नेपाली राजनीतिमा एउटा यस्तो पावर हाउस निर्माण गरिदिएको छ जसको अगाडि पुराना दलहरूको अस्तित्व नै सङ्कटमा परेको देखिन्छ। बुधबार धनगढीको त्यो विशाल जनसागर आज कर्णालीमा उर्लिएको जनसागरमा जब रवि र बालेनले एक अर्काको हात समाएर परिवर्तनको शङ्ख घोष गरे, तब सुदूरपश्चिमको रापिलो गर्मीभन्दा बढी राप ती पुराना दलका नेताहरूको ओठ मुख सुकाउन काफी देखियो। जब कर्णालीको सुर्खेतमा रवि बालेनले कर्णालीदेखि राराको गहिराई नाप्ने वचन दिए, पुराना भन्नेहरूको सास कर्णाली भन्दा लामो फुलेको छ। जो भदौको विद्रोहपछि जेनतेन आफ्नो अस्तित्व बचाउन सङ्घर्ष गरिरहेका छन्। बालेनको प्रशासनिक चुस्तता र रविको राजनैतिक सुझबुझको यो फ्युजनले नेपाली जनतामा एउटा यस्तो आत्मविश्वास भरेको छ कि अब देशको नेतृत्व केवल गफ गर्नेले होइन, नतिजा निकाल्नेले गर्नेछन्। भदौ 23 र 24 को त्यो विद्रोह कुनै सामान्य आन्दोलन थिएन, त्यो त ती लाखौं युवाको आक्रोशको विस्फोट थियो जो वर्षौंसम्म बेरोजगारी, भ्रष्टाचार र सिन्डिकेटको मारमा परेका थिए। त्यो विद्रोहले कङ्ग्रेस एमालेको अहंकारलाई बालुवाटारबाट सडकमा पछारिदियो। आज ती दलहरू जो हिजोसम्म आफूलाई अपराजित सम्झन्थे, उनीहरू फागुन 21 को निर्वाचनमा रासोपाका उम्मेद्वारहरूसँग एउटा सामान्य प्रतिस्पर्धीको रूपमा उभिएका छन्। उनीहरूले बुझिसकेका छन् कि अब हलो र रुखको पुरानो विरासतले मात्रै जनताको पेट भरिनेवाला छैन। जनताले अब बालेनले काठमाडौँमा देखाएको जस्तो सुशासन र रविले सञ्चारकर्मदेखि राजनीतिसम्म देखाएको जस्तो साहस खोजेका छन्।
धनगढीदेखि कर्णालीसम्म देखिएको यो उत्साहले के पुष्टि गर्छ भने नेपाली जनता अब ती पुराना सटरहरूमा सधैँका लागि बन्द गरिदिन तयार छन्, जसले राजनीतिलाई सीमित परिवार र गुटको व्यापार बनाएका थिए। रासोपाले कर्णालीबाट आफ्नो करारपत्र सार्वजनिक गर्नुको पछाडि एउटा ठूलो राजनैतिक र सांकेतिक सन्देश पनि लुकेको छ। सधैँ राज्यको उपेक्षामा परेको, गरिबी र अभावको पर्याय बनाइएको कर्णालीलाई परिवर्तनको प्रस्थान बिन्दु बनाउनुले के देखाउँछ भने अबको सत्ता काठमाडौँको केन्द्रबाट होइन, कर्णालीको बस्ती र गाउँबाट निर्देशित हुनेछ। बालेन शाहले भावी प्रधानमन्त्रीको रूपमा आफ्नो भिजन प्रस्तुत गरिरहँदा उनले काठमाडौँमा देखाएको डेलिभरी मोडेललाई नै राष्ट्रिय स्तरमा लैजाने ठोस मार्गचित्र कोरेका छन्। उनले स्पष्ट पारेका छन् कि अबको प्रधानमन्त्री फाइलमा हस्ताक्षर गर्ने मात्रै होइन, फिल्डमै उत्रेर काम गर्ने इन्जिनियर हुनेछ। रवि लामिछानेले 5 वर्षको स्थायी र पूर्ण सरकारको माग गर्नुको कारण पनि यही हो कि ताकि कुनै पनि भ्रष्टको फाइल खोल्दा सत्ता ढल्ने डर नहोस् र कुनै पनि बिचौलियालाई समात्दा गठबन्धन नभत्कियोस्। यो स्थायित्व र सुशासनको नयाँ ग्यारेन्टी पनि हो। बालेन शाहको भावी प्रधानमन्त्रीका रूपमा भएको यो उदयले नेपाली राजनीतिमा एउटा ठूलो वैचारिक बहस पनि छेडेको छ। अहिलेसम्म प्रधानमन्त्री हुनका लागि दशकौं जेल बसेको हुनुपर्ने, पार्टीभित्रको कचिङ्गलमा माहिर हुनुपर्ने वा विदेशी शक्ति केन्द्रको आशीर्वाद चाहिने जस्ता भ्रमहरू व्याप्त थिए। तर बालेनले यो भाष्यलाई पुरै भत्काइदिएका छन्। उनले काम गर्ने दृढ इच्छाशक्ति, प्राविधिक दक्षता र उनले काम गर्ने दृढ इच्छाशक्ति, प्राविधिक दक्षता र जनतासँगको प्रत्यक्ष संवाद नै एउटा सफल प्रधानमन्त्रीको वास्तविक योग्यता हुनुपर्छ भन्ने प्रमाणित गरिसकेका छन्। रविसँगको उनको सहकार्यले एउटा यस्तो अपराजित शक्ति निर्माण गरेको छ जसले एकातिर रासोपाको साङ्गठनिक घन्टी गाउँ गाउँमा पुर्याउँछ भने अर्कोतर्फ बालेनको स्वतन्त्र र निष्पक्ष छविलाई प्रधानमन्त्रीको कुर्सीसम्म डोर्याउँछ। यो केवल दुई व्यक्तिको मिलन बिन्दु मात्रै होइन, यो त नेपालका दुई ठुला शक्तिको फ्युजन हो। एउटा जो राजनीतिलाई नयाँ नीतिमा लैजान चाहन्छ र अर्को जो प्रशासनलाई चुस्त र भ्रष्टाचार मुक्त बनाउन सक्छ। फागुन 21 को निर्वाचनले नेपालको संसदीय इतिहासमा एउटा यस्तो नयाँ मोड ल्याउने निश्चित छ जसको कल्पना समेत पुराना दलहरूले गरेका थिएनन्। यदि रासोपाले भने जस्तै मत नबाँडिने हो र परिवर्तनकारी शक्तिहरू एउटै घन्टीमुनि गोलबद्ध हुने हुन् भने पुराना दलहरूका लागि यो निर्वाचन उनीहरूको राजनैतिक विसर्जनको अन्तिम अध्याय हुन सक्छ। धनगढीमा देखिएको त्यो अभूतपूर्व जनलहर, कर्णालीमा गरिएको त्यो ऐतिहासिक प्रतिज्ञा र बालेन रविको त्यो जोडीले एउटै सन्देश दिन्छ, अब नेपाल नेपाली जनताको हुनेछ, केही सीमित सत्ताका ठेकेदारहरूको होइन। रविले भने जस्तै यो पटक जनतालाई जिताएर छाड्ने सङ्कल्प केवल एउटा नारा मात्रै होइन, यो त 3 लाखौं बेरोजगार युवा र 3 लाखौं न्याय नपाएका नागरिकहरूको साझा प्रतिज्ञा हो। फागुन 21 को त्यो ऐतिहासिक दिन नेपाली राजनीतिको एउटा यस्तो महाफैसलाको दिन हुनेछ जसले आगामी पुस्ताको भविष्य निर्धारण गर्नेछ। भदौको विद्रोहले उखेलेर फ्याँकेका पुराना शक्तिहरू अहिले पनि अन्तिम पटक चलमलाउन खोज्दैछन्। तर रवि लामिछानेको राजनैतिक सुझबुझ र बालेन शाहको अद्भुत कार्यकारी क्षमताको यो मिलनले सिंहदरबारको पुरानो र खिया लागेको कुर्सीलाई अब नयाँ र ऊर्जावान नेतृत्वको प्रतीक्षामा राखेको छ। भ्रष्टाचारको सटर सधैँका लागि बन्द गर्ने र सुशासनको ढोका सधैँका लागि खोल्ने यो महासङ्ग्राममा अब पछाडि हट्ने कुनै ठाउँ छैन। बालेन रविको यो साझा यात्राले केवल सत्ताको परिवर्तन मात्रै होइन, बरु प्रत्येक नेपालीको आस्था परिवर्तनको 100% ग्यारेन्टी गर्नुपर्छ। फागुन 7 को यो करारपत्र केवल एउटा कानुनी दस्तावेज मात्रै होइन, यो त 3 करोड नेपालीको सपना र भविष्यको एउटा बलियो धरौटी हो। यसपालिको निर्वाचनले स्थापित राजनैतिक दलहरूको चेत खुलाउने पक्का पक्की छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।